हेलो, नमस्ते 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 सबैजना नमस्ते। म यति बेला जोरपाटीबाट तिलक बस्नेत मेरो आफ्नो अफिसियली फेसबुकबाट चाहिँ जोडिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ सधैँ चाहिँ आज पनि हामीले चाहिँ 54 घर परिवारलाई चाहिँ सहयोग सामग्री लिएर आएका छौँ। तपाईँ कहाँबाट वाच गर्दै हुनुहुन्छ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र मैले चाहिँ सुरुमै भन्छु तपाईँहरूले एउटा सेयर गरेर पुण्य कार्य कमाइदिनु होला। यो सेयरले चाहिँ अरू कसैको घर दैलोमा पुग्नेछ र चाहिँ त्यहाँ पनि थुप्रै किसिमका व्यक्तिहरूलाई चाहिँ सहयोग मिल्नेछ भनेर भन्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू तपाईँ जहाँबाट जोडिनु भएको छ सबैलाई नमस्कार गर्न चाहन्छु। कहाँबाट वाच गर्दै हुनुहुन्छ र सबैले सेयर गरिदिएर चाहिँ साथ दिन चाहिँ आग्रह अनुरोध गर्न चाहन्छु। त्यति नै भन्न चाहन्छु। हेलो नमस्ते। र हामीसँग त देख्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरू हुनुहुन्छ र मैले देखाउन चाहन्छु, खाँदैन देखाइसकेँ। र 54जना एकदम निम्न वर्गका अथवा चाहिँ जो पीडित हुनुहुन्छ, जो एउटा चाहिँ समस्यामा हुनुहुन्छ, जो एउटा चाहिँ भनौँ न चाहिँ जसको लागि चाहिँ एउटा जीवन गुजार्न चाहिँ कठिनाइ छ, जो अशक्त हुनुहुन्छ, जो दृष्टिविहीन हुनुहुन्छ, जो एउटा चाहिँ जहाँनिर सरकारको आँखा पुगिरहेको छैन त्यहाँनिर हामीले सहयोग साथ सपोर्ट गरिरहेको छ। Thank you so much. तपाईँले को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, thank you so much. यसै गुड जब दादा भन्नुभएको छ, thank you so much. Manisha Karki good job मामा भन्नुहुन्छ, केपिटे भन्नुहुन्छ, thank you so much भान्जी श्री। र उहाँहरूलाई चाहिँ हामीले प्रत्येकजनालाई हामीले चाहिँ एक बोरी चामलदेखि लिएर 5 किलो दाल, यसै गरी चाहिँ 5 किलो गेडागुडी र त्यो अन्डा लगायतको दिनेछौँ। तसर्थ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो पुण्य कार्यको लागि चाहिँ एउटा सेयर गरिदिएर चाहिँ हामीलाई अझै प्रोत्साहन दिनुहोला र अझै ठाउँ ठाउँमा हामी यस्तै कार्य गर्न पाऊँ भनेर भन्न चाहन्छु। Thank you so much. र देख्न सक्नुहुन्छ हामीले यति धेरै चाहिँ विपन्न परिवारका व्यक्तिहरू हुनुहुन्छ, जो अस्वस्थ हुनुहुन्छ, जो एउटा चाहिँ पीडामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र thank you so much. को कोले कहाँबाट हेर्दै, पितम्बर पाण्डेजीले चाहिँ गुड जब भतिज भन्नुभएको छ, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अङ्कल। र मैले गुल्मीमा पनि भनिहालेँ, करिब करिब चाहिँ 300देखि 500 धुरी घरलाई चाहिँ मैले सहयोग लिएर चाहिँ गुल्मी पनि आउनेछु। यो मेरो प्रतिबद्धता हो र मैले आफ्नो जिल्लालाई पनि चाहिँ हेर्नुपर्छ। तसर्थ अहिले चाहिँ हेलो दाई म काठमाडौँबाट भन्नुभएको छ, thank you so much. कपनबाट भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ सुनिताजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. र सबैले एउटा चाहिँ यो पुण्य कार्यको लागि चाहिँ एक एकवटा सेयर गरिदिएर चाहिँ मलाई हौसला साथ सपोर्ट गरिदिनु होला। जमुना आचार्यजीले चाहिँ धेरै धेरै राम्रो काम भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ शर्मिला कार्कीले गुड जब भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। ल हामीले ल्याउँ त साथीहरू, ल झराउनु त सामान झराउनु त ल। रिता शेर्सीले गुड जब भन्नुहुन्छ, thank you so much Ritaji, share गरेर साथ दिनु होला। यसै गरी चाहिँ मुसीजीले चाहिँ गुड जब भन्नुभएको छ, thank you so much. र तपाईँहरूले अझै धेरैभन्दा धेरै जो जो जोडिनु भएको छ सेयर गरिदिएर साथ दिनु होला। यसै गरी चाहिँ पूजा ओली, नाम के हो तपाईँको? नाम के हो? नाम काट्नु ल। हजुर नाम के हो? होमबहादुर थापा। ओके होमबहादुर सरलाई ल दिइहालौँ त ल। सुमी दिदीले हेर्दै हुनुहुन्छ, दिदीप्रति दर्शन गर्न चाहेँ। यसै गरी चाहिँ जगत जोशीजीले चाहिँ वाच गर्दै हुनुहुन्छ, thank you so much Jagat Joshi सरप्रति आभार प्रकट गर्न चाहन्छु मैले। ल उहाँको चाहिँ ओके है। हजुरको को छ सँगै, को छ हजुरको? ल को छ हजुरको साथमा बोलाइहाल्नुहोस्। रिता तामाङजीले चाहिँ गुड जब दाजु भन्नुहुन्छ, thank you so much, हजुरप्रति धन्यवाद दिन चाहन्छु। र को कोले हेर्दै हुनुहुन्छ, यसै गरी चाहिँ मुनु बस्नेतले गुड जब भन्नुहुन्छ, thank you so much, हजुरप्रति धन्यवाद दिन चाहन्छु। र तपाईँको एउटा सेयरले कसैको जीवन परिवर्तन हुनेछ र एउटा सेयर गरेर चाहिँ हामीलाई साथ सपोर्ट गर्नु होला। र जहाँ कि हाम्रो आँखा पुगेको छैन, जहाँ कि जो राज्य पुगेको छैन, जहाँ एउटा चाहिँ सबै घरधुरीका व्यक्तिहरू चाहिँ पीडामा हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ पुर्याइदिनको लागि चाहिँ एउटा सेयरको मैले झिनो आशा गरेँ। Thank you so much. र पितम्बरजीले धेरै मिठो कमेन्ट गर्नुभएको छ, thank you so much पितम्बरजी। नमस्कार तिलक सर, अत्यन्तै कार्य राम्रो काम भन्नुहुन्छ, thank you so much sir. र सेयर गर्दै साथ दिनु होला। अब सेयर हान फटाफट यार। सेयर गरेर साथ दिनु होला कृपया। बिच म प्रत्यक्ष लाइभमा छु, देखाइरहेको छु। Thank you so much Pitambar सरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी रविन राजुजीले चाहिँ धेरै राम्रो काम भन्नुभएको छ, thank you so much. यसै गरी रामचन्द्र आचार्यजीले गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी रोयल कल्पना दिजूले चाहिँ कति राम्रो काम भन्नुहुन्छ, thank you so much. देख्न सक्नुहुन्छ हामीले चाहिँ 54जना घर परिवारलाई एक बोरी चामल, त्यसै गरी एक क्यारेट अन्डा होइन, त्यसै गरी हामीले चाहिँ 5 किलो दाल गेडागुडी, त्यसै 5 किलो दाल, त्यसै गरी 3 लिटर तेल र त्यसै गरी नुन लगायतका सामग्री लिएर आएको छौँ। तसर्थ मैले आशा लिएको छु वीरबहादुर खतिवडा कति मिठो कमेन्ट गर्नुहुन्छ, आदरणीय दादाप्रति सम्मान छ, अत्यन्तै सराहनीय काम, मन्दिरमा बन्द छन्, वास्तविक चाहिँ मन्दिर यही नै हो तिलक भाइ भन्नुहुन्छ, thank you so much. Lakshmi पाण्डेजीले चाहिँ यसै गुड जब भन्नुहुन्छ, thank you so much. Sirjana राईजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much.
तपाईँलाई देखाइरहेको छु मैले यहाँ चाहिँ यहाँनिर। र यो भिडियो गर्नुको औचित्य चाहिँ तपाईँले सबै सामु सेयर गरिदिएर सबैसँग पुर्याइदिनु भयो भने चाहिँ यही नै हामीलाई चाहिँ अझै चाहिँ धेरैभन्दा धेरै कार्य गर्ने थियो भनेर चाहिँ भन्न चाहन्छु। जहाँ एउटा चाहिँ समस्या छ, जहाँ सरकार पुगेको छैन, जहाँ स्थानीय सरकार पुगेको छैन चाहिँ त्यो ठाउँमा हामी पुग्न चाहन्छौँ। तसर्थ चाहिँ कृपया प्लिज चाहिँ सेयर गरिदिएर साथ दिन आग्रह गर्न चाहन्छु। Thank you so much. विष्णुजीले चाहिँ ज्वाइँ साहबले चाहिँ धेरै राम्रो काम गर्नुहुन्छ। Thank you so much ज्वाइँ साहब, सेयर गरेर साथ दिनुहोला। महान कार्यको लागि धन्यवाद भन्नुभएको छ ओम प्रकाश लुटेजीले। Thank you so much Om Prakashji. यसै गरी परु नेपालीजीले चाहिँ यस्तै गरी चाहिँ हाम्रो काम गर्दै जानु होला भन्नुभएको छ। Thank you so much, हजुरलाई धन्यवाद दिन चाहन्छु। यसै गरी चाहिँ चन्दनजीले चाहिँ गुड जब भन्नुहुन्छ। Thank you so much. कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ, मैले सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई चाहिँ नमन गर्न चाहन्छु। तपाईँको एउटा सेयरको मात्र खाँचो छ मलाई। र हामीसँग 54 घर परिवार साथीहरू हुनुहुन्छ, अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, कोही तपाईँको चाहिँ व्हिलचेयरमा हुनुहुन्छ। बाबु यता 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 यता। धेरैभन्दा धेरै चाहिँ सबैलाई समस्या परेको त मैले तपाईँलाई चाहिँ पर्ची यहाँ देखाइसकेको छु। तसर्थ आदरणीय व्यक्तित्वहरू तपाईँ जहाँबाट जोडिनु भएको छ यहाँहरू सबैमा चाहिँ हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ सेयरले चाहिँ अझै चाहिँ प्रभावशाली हुनेछ यो कार्यक्रम चाहिँ, कसैलाई पनि भोक भोके बस्नु नपरोस् भनेर चाहिँ भन्न चाहन्छु मैले। र कोही पनि भोके बस्नु नपरोस्। साँझ सरप्रति विशेष धन्यवाद दिन चाहन्छु। आज हामीसँग धेरै साथी जोडिसक्नु भएको छ, 300 जना साथीहरू। सरप्रति पनि धेरै नमन गर्न चाहन्छु, जसले एउटा लिडरसिप यति मिठो गर्नुभएको छ ताकि यो राज्यले अथवा यो धरतीले हजुरलाई कहिले बिर्सिन्छ छैन। यो अमूल्य गुणको लागि सबै भगवान्ले अथवा चाहिँ यो सबै चाहिँ पीडितहरूको हजुरलाई ठुलो आशिष लाग्छ। साँझ सरप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, जो एउटा चाहिँ बुद्ध सिद्धि विहारप्रति लगायत टिमप्रति चाहिँ धन्यवाद दिन चाहन्छु। मैले अन्तिममा सांसदलाई धेरै कुरा सोध्नेछु। ल ल ल, नाम काट्नुभयो, नाम गर्दै जानुहोस्।
फोटो खिच्नुपर्छ। म भीमबहादुर माझी, त्यो राम तामाङ।
भीमबहादुर माझीले भयो होइन? ल ल लगिहाल्नुहोस् प्लिज है। यहाँ होइन ऊ
म सेयर गर्दैछु।
गरे भयो। हस् हस्। Thank you so much. यसै गरी आशाजीले चाहिँ गुड भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ रामचन्द्र काफ्लेजीले चाहिँ कार्कीले राम्रो काम गर्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ सुन्दरले गुड जब भन्नुभएको छ, thank you so much. र तपाईँको मिठो मिठो कमेन्ट पढिरहनेछु, तर सबैले साथ र सहयोग गर्नुलाई आग्रह गर्न चाहन्छु। राजकुमारजीले गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ जयेश लामाजीले गुड जब दाइ भन्नुहुन्छ, thank you so much. Dipsen गिरीजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. ल फटाफट गरौँ, फटाफट गरौँ। अनिता बुढा, अनिल बुढा साथीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. मिठो सम्झना दाजु भन्नुभएको छ सुन्दरले, thank you so much. यसै गरी शान्तिजीले अति राम्रो प्रयास भन्नुहुन्छ, thank you so much. यसै गरी रिनाजीले चाहिँ गुड जब सर भन्नुहुन्छ, thank you so much. मैया दिदीले चाहिँ, मैया खड्का दिदीले चाहिँ ग्रेट भन्नुहुन्छ, thank you दिदी। सबैले मिल्छ भने एउटा सेयर गरेर साथ दिन आग्रह गर्न चाहन्छु। मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ। हामीले करिब करिब 54जना चाहिँ हामीले चाहिँ राहत लिएर आएका छौँ। तसर्थ यहाँ हामी सबैको चाहिँ यो भोकलाई, यो प्यासलाई हामीले बुझ्नेछौँ। तसर्थ चाहिँ सबैप्रति नमन गर्न चाहन्छु। सरको कुरा गर्नु हुँदैन, सर अहिले कुर्सीमा व्यस्त छन् भन्नुभएको छ, thank you so much sir, हजुरको पनि राम्रो कुरा हो। यसै गरी जय होस् भन्नुभएको छ मैया दिदीले, thank you so much. यसै गरी चाहिँ झरनाजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. अलिसाले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. Maya लामाजीले good जब भन्नुहुन्छ, thank you so much. Hello Darshan भन्नुभएको छ प्रेम बाबुले, thank you so much. यसै गरी चाहिँ जनता खड्काजीले चाहिँ गुड भन्नुभएको छ, thank you so much. देख्न सक्नुहुन्छ यति धेरै सबैप्रति हार्दिक नमन गर्न चाहन्छु र एउटा सेयर गरिदिएर साथ सपोर्ट गरिदिनु भने चाहिँ त्यो यति चाहिँ राम्रो केही पनि हुन्थेन। तपाईँहरू गइहाल्नुहोस् है। कुरा भएछ। के नाम हो हजुरको?
भीमबहादुर माझी।
के भन्नुभयो?
भीमबहादुर माझी।
हो ल, ओके ल, मास्क लाउनु, मास्क लाउनु। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much. हजुरको नाम के?
हजुर, मेरो राम तामाङ।
राम तामाङ। पाउनुभयो है? घरमा सबैलाई ठिकै छ? कसैलाई कोरोना पोजिटिभ छैन? मास्क अझै माथि लाउनुहोस्, मास्क माथि लाउनुहोस् है। यो हजुरको है, यसलाई लगिहाल्नुहोस्। Thank you so much. देख्न सक्नुहुन्छ हामी आज धेरैजना 54 घर पऱ्यो भनेको झन्डै झन्डै 200जनाभन्दा चाहिँ बढी परिवारलाई चाहिँ हामीले चाहिँ सहयोग गरिरहेको छ। Thank you so much. Okay, हजुरको नाम के हो? हजुर गिरिराज सर, नाम काट्दै जानुहोस् है, डबल पर्ला है, एकदम केयर गर्नुहोस् है, किनकि अब 5,000 बढीको छ सामग्री छ। Thank you so much. यसै सरी, के छ घरमा कतिजना हुनुहुन्छ?
म एक्लै नै हो।
एक्लै हुनुहुन्छ भनेपछि यसले त हजुरलाई 3 महिना पुग्छ होला है। ल ठिक छ, अरूलाई चाहिँ यदि कोही समस्यामा छ भने चाहिँ हजुरले काटेर दिँदा पनि केही फरक पर्दैन है, अलिकति ल है भाइ छ है। Thank you so much, हजुरलाई धन्यवाद दिन चाहन्छु। Thank you so much हजुरलाई चाहिँ। ल ल ओके, उहाँलाई लग्न सहयोग गर्नु, हजुरले गर्नु सहयोग ल गरिदिनुहोस् प्लिज है, पुण्य कमाउनुहोस्, यो साथ सहयोग पुण्य कमाउनुहोस्।
तपाईँको दिनु सेयर भएन कि म मेरो वालमा गरिदिनु त, वालमा जानु मेरो। देख्न सक्नुहुन्छ 410 जना साथीले वाच गर्दै हुनुहुन्छ। Thank you so much, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको धेरै मिठो सेयर भएको छ, धेरैले साथ दिइरहनु भएको छ। Thank you so much. र निरन्तर हामीलाई काम गर्ने अझै ऊर्जा थपियोस्। यो पवित्र कार्यमा जोडिरहने तपाईँ सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जसले चाहिँ माया ममता दिएर चाहिँ हामीलाई साथ दिनुभएको छ उहाँहरूप्रति हामी धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्व तपाईँ जहाँबाट जोडिनु भएको छ फेरि पनि चाहिँ मैले हार्दिक नमस्कार गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु मैले।
मिनबहादुर तामाङ।
ओके, म गर्छु, म दिइहाल्छु हजुरलाई। ओके, हजुरको नाम के हो?
मेरो नाम भीमबहादुर भुजेल सर।
भीमरा भुजेल हो। कतिजना हुनुहुन्छ घरमा?
मेरो आठजनामा नि मेरो चाहिँ भाइ पनि अपाङ्गता भएको व्यक्ति छ।
हजुर हजुर
अनि भए तापनि हामी चाहिँ के छौँ भने यो बुटी एउटा जुन बुद्ध भगवान्ले जुन तपाईँको दुखीलाई असहायहरूलाई उ गर्नु भनेको छ, यो संस्थाले एकदम राम्रो गरेको छ सर।
हजुर हजुर। ओके, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? हजुरको स्थानीय सरकारहरू आउनुभएको छ पीडामा मलमपट्टि लगाउन?
होइन, आउनु भएको छैन सर। यो स्थानीय सरकारले त अहिले यो व्यक्तिगत मात्रै, स्थानीय सरकारले त केही पहल गरेको छैन सर।
छैन।
छैन
तपाईँले आफ्नो वडा अध्यक्षलाई झकझगाउन सक्नुहुन्छ, जसले काम गर्नुभएको छ झकझगाउन सक्नुहुन्छ। तसर्थ हजुरलाई पनि सबै परिवारप्रति सम्झना छ, स्वस्थ रहनुहोस् है त, आफ्नो ख्याल गर्नुहोस्। ओके, धन्यवाद छ। दूरी काम गर्नुहोस् है, दूरी एकदम काम गर्नुहोस् है, दूरी काम गर्नु नत्र हामी बाँड्ने छैनौँ है। हजुरले दूरी काम गरिदिनु कृपया प्लिज। सान सर, दूरी काम गर्नु भनिसक्यो त एकलट।
कायम गरिदिनु होला। अहिले
परिवारसँगै बस्नु।
परिवारसँगै बस्नु।
देख्न सक्नुहुन्छ हामीले चाहिँ यो अन्डा, यसै गरी दाल होइन लगायतको थुप्रै सामग्री लिएर चाहिँ हामी यहाँनिर आएका छौँ। आदरणीय चाहिँ सबै यो सङ्कटमा खटिनु हुने चाहिँ आदरणीय चाहिँ चालकज्यूप्रति पनि धन्यवाद सल्युट गर्न चाहन्छु। उहाँप्रति धेरै धन्यवाद दिन चाहन्छु। सीताजीप्रति मैले अन्त्यमा उहाँलाई केही कुरा सोध्नेछु, तर म फेरि कमेन्ट पढ्न चाहन्छु। धेरै राम्रो काम भन्नुभएको छ चाहिँ आलिया श्रेष्ठज्यूले, thank you so much, हजुरप्रति धन्यवाद दिन चाहन्छु। र यतापट्टि पनि थुप्रैमा व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी चाहिँ सानो नानी हुन्छ, नाम के हो बाबु? साइमा श्रेष्ठ हो। कतिमा पढ्नुहुन्छ? हो, यो सानोदेखि यस्तै भएको नानी? 4 पछि भएको है। त्यही त, धेरै राम्रो काम गर्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ नेगाजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. ईश्वरीजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. जो जसले तपाईँ 668जना साथीले, 60जना साथीले हेर्दै हुनुहुन्छ, यो 600जना सबैले सेयर गरिदिनु भने चाहिँ तपाईँको घर टोलमा जो जो समस्या छ त्यहाँनिर यो पीडा पुग्न, यो एउटा चाहिँ भिडियो पुग्यो भने चाहिँ यो सरकारको सिंहदरबारमा होइन, सरकारको कार्यालयमा होइन, कहीँ होइन, तर चाहिँ मैले यति भन्न चाहन्छु, जो सहयोगी मनले सहयोग गरेको हामीले सहयोग बाँडिरहेका छौँ, त्यो दिनदुखीको घरमा, दिनदुखीको वालमा, दिनदुखीहरूको चाहिँ ठाउँमा पुर्याइदिनु होला, सहयोग गर्नुहुन्छ भन्ने कुरा मैले चाहिँ पटक पटक भनिरहनेछु। तपाईँलाई विनम्र अनुरोध गर्नेछु। Thank you so much. यसै गरी चाहिँ खत्री मन्जुजीले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, हजुरको भन्नुहोस्, thank you so much हजुरलाई। यसै गरी सराहनीय काम गर्नुभएको छ भुवन दादाले चाहिँ, thank you so much दादाप्रति सम्मान गर्न चाहन्छु। यसै गरी ओके, यसै गरी भक्त आलेजीले चाहिँ धेरै राम्रो काम गर्नुहुन्छ, thank you so much. यसै गरी गुप्ताजीले चाहिँ अति सराहनीय काम गर्नुहुन्छ, thank you so much. र यसै गरी चाहिँ दुर्गा नेपालजीले चाहिँ गुड जब भन्नुभएको छ, thank you so much. यसै गरी चाहिँ लिङ्गामजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ अलिकति चाहिँ गर्मी भएको कारणले मैले कमेन्ट पढ्न अलिक भ्याएको छैन। यसै गरी गुड जब भन्नुभएको छ, thank you so much. Ambika थापाजीले यसै गरी चाहिँ thank you so much हजुरलाई। यसै गरी चाहिँ किरणजीले चाहिँ वाउ धेरै राम्रो काम गर्नुहुन्छ, thank you so much. यसै गरी गुड जब भन्नुभएको छ दुर्गा न्यौपानेजीले, thank you so much हजुरलाई। यसै गरी दुर्गा यसै गरी प्रेमजीले चाहिँ कुन ठाउँमा हुनुहुन्छ, हामी जोरपाटीमा छ यति बेला चाहिँ। आदरणीय व्यक्तित्वहरू, तपाईँले फेरि पनि भन्न चाहन्छु, एउटा सेयरको निकै आवश्यकता छ। यति बेला चाहिँ हामी चाहिँ एक मुठी सास र एक मुठी गाँसको लागि लडिरहनुपर्छ, साथ सपोर्ट गर्नैपर्छ भनेर भन्न चाहन्छु। यसै गरी श्यामजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much, धेरै राम्रो काम गर्नुभएको छ भन्नुभएको छ, thank you so much हजुरप्रति धन्यवाद दिन चाहन्छु। यसै गरी दामोदर भूषाल सरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you brother भन्नुहुन्छ, thank you so much. र मैले दामोदर सरलाई यो पनि जानकारी गराउन चाहन्छु, म अबको केही दिनपछि गुल्मीमा पनि 500 घर परिवारलाई चाहिँ राहत सहयोग लिएर आउनेछु र जसमध्ये चाहिँ पर व्यक्ति बराबर चाहिँ 5000 बराबरको रासन पानी हुनेछ, त्यो पनि जानकारी गराउन चाहन्छु। धन्यवाद छ। यसै गरी चाहिँ सूर्यजीले चाहिँ गुड वर्क भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ राधिकाजीले चाहिँ धन्यवाद भन्नुहुन्छ, thank you so much. Roshan भण्डारीजीले good job भन्नुहुन्छ, thank you so much. हजुरको नाम के हो?
नाम के हो हजुरको? हजुर, निर्मल चौधरी सर हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ। एकदम चाहिँ हामीले चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ खोजी खोजी सहयोग गरिरहेका छौँ। एसके दाहाल बाबुले चाहिँ रेस्पेक्ट भन्नुभएको छ, thank you so much बाबुप्रति धन्यवाद दिन चाहन्छु। अनिल बुढाथोकीजीले चाहिँ यस्तै यस्तै गर्नु भेरी गुड जब भन्नुहुन्छ, thank you so much भन्न चाहन्छु। विष्णु सुवेदीले चाहिँ पितम्बर पोखरेल नमस्कार हजुर भन्नुभएको छ र उता पनि नमस्कार सुनाइदिनु होला, thank you so much. यसै गरी चाहिँ सुमी श्रेष्ठजीले चाहिँ धेरै राम्रो काम भन्नुभएको छ, thank you so much. तपाईँको यो मिठो कमेन्टको लागि चाहिँ हृदय आत्मादेखि हार्दिक धन्यवाद दिन चाहन्छु, thank you so much. यसै गरी चाहिँ भक्तराजजीले चाहिँ के नाटकको यो पर्छ र भन्नुभएको छ, ठिकै छ, त्यो पनि हामीले गर्नेछौँ। हामीले चाहिँ यो रात बाँडिरहेका छौँ, तपाईँहरूले चाहिँ कतिपयले चाहिँ नबुझ्न सक्नुहुन्छ र चाहिँ हामी चाहिँ यति बेला हजुरको शुभ नाम के हो? यता शीतल माझी हो। ल, के छ घरमा, के समस्या छ अरू? काम छैन है। ल ठिक छ, यो हजुरको चाहिँ यो काम नभएको बेला चाहिँ यो बोधिसत्व विहार लगायत हाम्रो टिमले हजुरलाई सपोर्ट गरेको छ। हजुरको चाहिँ कोही परिवारलाई पनि चाहिँ अकालमा यो भोकै मर्न नपरोस् भनेर भन्न चाहन्छु है। र फेरि पनि समस्या पऱ्यो भने चाहिँ हाम्रो टिमलाई सम्झिँदै गर्नु होला। के नाम नानु? सलिना श्रेष्ठ हो। कति वर्षको हुनुभयो? 9 वर्ष लाग्नुभयो हो। कति भयो यस्तो भएको?
यस्तो भएको 4 वर्ष लाग्नु, 4 वर्ष।
4 वर्ष भयो है। कसरी भएको?
एक्सिडेन्ट, गाडीले हानेको।
गाडीले हान्ने एक्सिडेन्ट भएको। त्यो उहाँ चाहिँ उभिन पनि सक्नुहुन्न?
सक्दैन, यहाँदेखि त केही पनि सक्दैन।
ए यहाँ तलबाट है। ओहो सरी, त्यसको लागि चाहिँ एकदम क्षमा याचना माग्न चाहन्छु। र ए त्यही त है, त्यही त।
सानो भएर त सुक्दै गयो पुरा।
अनि चाहिँ यो चाहिँ कतिजना परिवार हुन्छ तपाईँको?
4 जना।
4जना भएपछि एक महिना पुग्छ है।
पुग्छ।
ओके, संस्थाप्रति ताली बजाइदिनुहोस्। Thank you so much हजुरलाई, एकदम खुसी लागेको छ। तपाईँहरूलाई फेरि पनि सपोर्ट गर्नेछौँ हामीले चाहिँ। हामी हाम्रो सास रहन्जेल हामी एक गाँस बाँडेर खानेछौँ सांसद, होइन र सांसद? के भन्न चाहनुहुन्छ?
र त्यही अब हाम्रो जुन अशक्त साथीहरू छन् उनीहरूलाई चाहिँ अरू बेला त दुःख हुन्थ्यो, तर यस्तो लकडाउनमा झन् गाह्रो हुन्छ बिचरा, कसैले मागेर खान्थे, कसैले के गरेर खान्थे, त्यो पनि गर्न पाएको छैनन्।
हजुर, पाएनन्।
त्यही कारणले हामीले यो हाम्रो यो बोधिसत्व विहारको पहिलो हाम्रो प्राथमिकता नै उहाँहरू हो, अशक्तहरू हो, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर, thank you so much sir. हामी अगाडि बढौँ अब। यतापट्टि के छ? ल सर, कहाँ कहाँ पुग्यो? उहाँको नाम के हो? नमस्ते सुन्तली। सुन्तली हजुरको नाम? कति मिठो नाम रहेछ है। कतिमा पढ्नुहुन्छ उहाँले? पढ्नुहुन्न। कति वर्ष भयो जन्म चाहिँ यस्तै हो कि पछि भएको है? प्यालेसै भएर यस्तो हुनुभएको। भनेपछि चाहिँ कति परिवार हुनुहुन्छ अङ्कल? कति परिवार हुनुहुन्छ? 6जना हुनुहुन्छ। 6जना भएपछि तपाईँलाई चाहिँ लगभग लगभग एक महिना पुग नपुग होला है। यति बेला चाहिँ यो सङ्कटमा चाहिँ केही गरेर हामी बाँच्नुपर्छ है, गिट्ठा ब्यागुर खाएर बाँच्नुपर्छ। तसर्थ हामीले सक्दो सहयोग हजुरलाई गरेका छौँ। हजुरको परिवारलाई चाहिँ काहीँ केही रोगले नसमातोस्, नानीको पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु है। है सुन्तली, सुन्तली हजुरको नाम? सुन्तली के? सुन्तली घरती हो? घरती मगर पनि होला हो? घरती मगर होइन? हजुर। तपाईँको नाम के हो? हजुर, किन आउनुभएको यहाँ? सहयोग लिन आउनुभएको है? हो, सन्चै हुनुहुन्छ। कति वर्षको हुनुभयो? के छ मात्र हुँदैन है? है ठिक छ। अहिले हामी चाहिँ अहिले भात खाउँ होइन। सर्वप्रथम नमस्कार, यही टोलको हुनुहुन्छ है? ठिक छ। के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ, के व्यक्तिहरू छन्, के कुराहरू?
त्यहाँनिर भन्नु यति हो पिहालेँ।
हजुर हजुर, ठिक छ, ठिक छ। ओके, देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँनिर धेरैभन्दा धेरै चाहिँ खाद्यान्न लिएर चाहिँ आएका छौँ। Thank you so much. यसै गरी चाहिँ धेरै राम्रो काम गर्नुहुन्छ चाहिँ सुरेन्द्र ढकालजीले। Thank you so much Surendra सरप्रति आभार प्रकट गर्न चाहन्छु हामीले यति बेला। र यति बेला 570जना साथीले अझै पनि वाच गर्दै हुनुहुन्छ। तपाईँप्रतिको चाहिँ यो माया हामी सधैँ चाहिँ बिर्सिने छैनौँ। यसै गरी निरु निशान मगरले चाहिँ धन्यवाद हजुरको लागि भन्नुहुन्छ। Thank you so much. यसै गरी चाहिँ खडक थापाजीले गुड जब भन्नुहुन्छ। Thank you so much. यसै गरी Durga Nepal good job, God bless you भन्नुहुन्छ। Thank you so much. यसै गरी सुमी लिम्बू मेरो आधा दिदीले चाहिँ धेरै राम्रो काम भाइ, धेरै खुसी लागेको छ तपाईँहरूले गरेको यो कार्यप्रति भन्नुहुन्छ। दिदीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much. यसै गरी सबिना खतिजीले गुड जब भन्नुहुन्छ। Thank you so much. बाबुको समस्या हो? ठिक छ। जन्म यस्तै भएको आमा हो? घरमा के समस्या छ? खाना सबैलाई सबै समस्या छ है?
ओहो ओके, ल उहाँ
पासाङ लामा आउनु।
पासाङ लामा आउनुहोस् न, पासाङ लामा। हजुर हजुर आमा, ए हुन्छ हुन्छ, ल हुन्छ, हामी गर्छौँ, उहाँलाई पनि गर्छौँ हामी। हुन्छ, हस् हस्। कति मिठो चाहिँ बाबुराम पन्थी मेरो आदरणीय दाइले चाहिँ ग्रेट भाइ भन्नुभएको छ, thank you so much दादाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, thank you so much. यसै गरी मोहनजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ टिम्बर थापाजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी विष्णु भट्टराईले गुड जब दाजु भन्नुहुन्छ, बहिनीले धेरै सम्झना छ। यसै गरी चाहिँ सजिना तुलाधरजीले ग्रेट जब भन्नुहुन्छ, thank you so much. तपाईँ कसैले सहयोग गर्न चाहनुहुन्छ भने मैले त्यहाँको नाम पनि छोडेछु र चाहिँ मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको चाहिँ जस्ताको त्यस्तै सही ठाउँमा पुर्याउनेछौँ र भोलिबाट मेरो चाहिँ अर्को कार्य निरन्तर जारी रहनेछ। त्यसर्थ चाहिँ थुप्रै साथी वेटिङमा बसिरहनु भएको छ र मैले उहाँहरूलाई चाहिँ कलाकार होस् अथवा कुनै पनि वर्गकोमा कुनै पनि चाहिँ उसको मान्छे होस्, हामी त्यहाँ साथ सपोर्ट गरेर छौँ भन्ने भन्न चाहन्छु। देख्न सक्नुहुन्छ यति धेरै हामीले चाहिँ सामग्री लिएर चाहिँ 54जना परिवारको लागि चाहिँ सहयोग लिएर आएको छौँ। र म पटक पटक भन्नेछु, म गुल्मी पनि यही हप्ता चाहिँ म चाहिँ गुल्मी पनि जानेछु। करिब करिब 500 घरलाई चाहिँ सहयोग पुग्ने गरेरले चाहिँ मैले अनुरोध गरिरहेको छु, कसैको ज्यान बाँच्छ भने मैले चाहिँ उहाँलाई शिर निहुराएर सल्युट गर्दा अथवा शिर ठाडो गरेर चाहिँ ढोक्दाखेरि चाहिँ अथवा चाहिँ मैले बिन्ती बिछाउँदाखेरि मेरो जिल्लावासी अथवा चाहिँ हामी सबै नेपाली बाँच्छौँ भने चाहिँ त्यहाँनिर मेरो चाहिँ सदाभरि चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ शिर निहुराइरहनेछु। त्यसको लागि भन्न चाहन्छु। गुड जब भन्नुहोस् बाबु पन्थी दाल, thank you so much. यसै गरी चाहिँ सूर्यकुमार नाइस भन्नुभएको छ, thank you so much, हजुरप्रति धन्यवाद दिन चाहन्छु। जीवन आशीषले गुड जब भन्नुभएको छ, thank you so much. यसै गरी चाहिँ युवराज खतिवडाजीले चाहिँ धेरै राम्रो काम गर्नुहुन्छ, thank you so much हजुरप्रति। यसै गरी चाहिँ अम्बिका खत्रीले चाहिँ धेरै राम्रो काम गर्नुहुन्छ, thank you so much. यसै गरी शोभा खड्का दिजूले चाहिँ ग्रेट जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ विनिक्षा लामाजीले गुड जब भन्नुहुन्छ, thank you so much. Tulsiram सरले चाहिँ ओलीजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. खुसीजीले चाहिँ गुड जब भन्नुहुन्छ, मुना थापाजीले गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी श्यामजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी राजु तामाङजीले गुड जब भाइ भन्नुहुन्छ, thank you so much. Vishnu Prasad Dhungana सरले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. तपाईँको यो मिठो मिठो कमेन्ट र यो सेयरले चाहिँ हामी अझै उत्साहितजनक छौँ, धेरै खुसी लागेको छ। हामी पटक पटक तपाईँलाई देखाइरहेको छौँ। यो खाद्यान्न यो भिडियो मैले यसको लागि गरिरहेको छु, जुन टोल टोलमा एउटा चाहिँ विकट ठाउँमा अथवा चाहिँ भनौँ न जसले चाहिँ एउटा चाहिँ मागेर खानेपिने एउटा चाहिँ त्यो कन्डिसनको हुनुहुन्न अथवा चाहिँ दृष्टिविहीन आँखै देख्नुहुन्न, जसको एउटा शरीर नै चल्दैन, ती व्यक्तिहरूको लागि चाहिँ हामीले चाहिँ राहत लिएर आइरहेका छौँ, सहयोग लिएर जुटाइरहेका छौँ र जोसँग छ उहाँहरूसँग चाहिँ दिनुहोस् न भनेर चाहिँ हात फैलाइरहेका छौँ। यो बेला चाहिँ एक मुठी सास र एक मुठी घाँसको लागि चाहिँ हामी लडिरहेका छौँ। तपाईँले यो दिएको मलाई आशीर्वाद, माया, स्नेह, साथ सपोर्टले चाहिँ अझै धेरै चाहिँ कार्य गर्न पाऊँ। र मैले भनिहालेँ, मेरो घरमा पनि एउटा चाहिँ वियोगान्त, एउटा चाहिँ विपत्ति आइपर्दा पनि चाहिँ म यसरी खटिरहेको छु। पहिले आफ्नै काकाको मेरो ठुलो दाइलाई चाहिँ गुमाउनु परेको छ, तसर्थ चाहिँ उहाँप्रति पनि धेरै सम्झना छ। दाइले हामीलाई छोडेर गए पनि चाहिँ हामीले तपाईँले सिकाएको बाटो कहिले बिर्सिने छैन भनेर भन्न चाहन्छु। दाइ गोपाल दाईप्रति धेरै धेरै सम्झना छ, दर्शन पनि टक्राउन चाहन्छु। जहाँ हुनुहुन्छ यहाँहरूलाई चाहिँ स्वर्गमा बास भनेर भन्न चाहन्छु। अब कसको पालो?
के नाम हो
सन्जु मर्जनले गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ मनिषाजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. Usha अधिकारीजीले चाहिँ धेरै राम्रो काम भाइ भन्नुहुन्छ, thank you so much. यसै गरी अम्बिका रुलाजीले धेरै राम्रो काम भन्नुहुन्छ, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल गाडीमा
यता बस आइला।
भीमजी, भीम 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 आउनु, भीम ल यो भयो। नाम के हो? भीम भीम हो? हो हजुर, मिसेस उहाँको? ए ओके। अनि चाहिँ कति परिवार हुनुहुन्छ? 5जना हुनुहुन्छ? 5जना परिवारलाई चाहिँ 5जना परिवारलाई एक महिना पुग्छ बिस्तारै खानुभयो भने चाहिँ होइन। यति बेला चाहिँ हामीले चाहिँ पुऱ्याएर खाउँ, यति बेला थोरै खाएर बाँचौँ होइन, फेरि भोज भतेर रमाइलो गरौँला। यो एउटा चाहिँ सङ्कटको घडीमा, दुःखको घडीमा, एउटा विपत्तिको घडीमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। तसर्थ हामी फेरि पनि तपाईँलाई चाहिँ समस्या पर्ने सहयोग लिएर आउनेछौँ। यसै गरी चाहिँ तनाव लामाजीले गुड जब भन्नुहुन्छ, thank you so much. Om बहादुरजीले धेरै राम्रो काम गर्नुहुन्छ, thank you so much. यसै गरी मानजीले चाहिँ कुन ठाउँमा हो भने चाहिँ हामी चाहिँ यति बेला चाहिँ कुन ठाउँ यो जोरपाटीमा छौँ हामी चाहिँ। शुभनाम हजुरको के लागि परिरहनुहोस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। 600जना साथीले वाच गरिदिनुहुन्छ हजुरलाई एकदम चाहिँ होइन। मेरो तिलक बस्ने फेसबुकबाट चाहिँ प्रत्यक्ष प्रसारण जोडिरहेको छु मैले। र यहाँको पीडा मैले अन्त देखाइरहेको छु ताकि अन्त कोही पीडा छ भने त्यहाँ पनि हामी मलमपट्टि ल्याउन सकौँ भनेर गरिरहेको छु। Thank you so much हजुरलाई सर।
ल हजुरहरूको भयो है, कसको यो? यो भयो सबै, यो कसको? ए हो, हस् सर प्लिज भन्नुहोस् भन्नुहोस्।
एउटा मेरै रुमछेउमा एउटा सानो नानी छ, त्यो नानी हिँड्नु पनि सक्दैन, हुलचेयर पनि छैन। त्यो नानीको पनि धेरै कमजोर नै छ।
हजुर व्हिलचेयर चाहियो तपाईँलाई?
हुलचेयर भन्दा पनि रासनहरूको पनि धेरै
ऊ छुट्टै एक्लै बस्ने हो र?
उसको मम्मीसँग बस्छ।
मम्मीसँग बस्छ। ल मलाई यो मेरो मैले लाइभ गरिरहेको छु, यो लाइभ हेरेर मलाई मेसेज गर्नु यसमा है त, है।
ए हुन्छ।
हस् हस्,
अनि हुलचेयरको लागि पनि
त्यो हामी गर्छौँ, त्यो पनि गर्छौँ हामी। ओके, यतापट्टि भयो हो बाबु होइन? जन्म यस्तै उहाँको जन्म यस्तै। बाबु नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ होइन त? के छ उहाँ पढ्नु चाहिँ पढ्नुहुन्न? पढ्दै हुन्छ। कतिमा पढ्दै हुनुहुन्छ?
क्लास चढ्ने त छैन, त्यो गइरहेछ।
है
क्लास सानो 4-5।
घरमा कसैलाई केही त कोरोना पोजिटिभ छैन, कसैलाई देखेको छैन। ल भगवान्को कृपा कसैलाई नदेखोस्, सबै देवी देवताले हजुरको कल्याण गरून् यो भन्न चाहन्छु। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् है। सम्पर्क पऱ्यो भने चाहिँ फेरि तपाईँका छोरा भतिजाहरू चाहिँ रेडी छन्, हाजिर छन्, सम्झिँदै गर्नुहोला है। हस् धन्यवाद।
बाबु
ए हजुर नाम के हो? टिपाउनु भएको छ?
यसको नाम के भन्छ अरे? राज
राजु? राज के हो? ल ए उहाँको राजको यहाँको धेरै धेरै मिठो कमेन्ट आइरहेको छ, thank you so much. यसै गरी आरबी रावजीले चाहिँ हजुरलाई देखि चाहिँ खुसीको लागि भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ सल्लाह भन्नुहुन्छ अफाज राव देवानजीले, thank you so much. यसै गरी चाहिँ यादव मुस्कान दादाले गुड जब भाइ भन्नुहुन्छ, thank you so much. हजुरको जति पनि कमेन्ट गर्नुभएको छ, यति मिठा कमेन्ट गर्नुभएको छ, मैले सायद यो कमेन्ट पढेर पनि सक्दिनँ, यति धेरै आशीर्वाद दिनुभएको छ, यति धेरै पुण्यकार्यलाई चाहिँ सफलताको कामना गर्नुभएको छ। यहाँ हामी सबै यति बेला चाहिँ एक गाँस र एक सास कसैलाई चाहिँ एउटा जुटाउन सक्यो भने चाहिँ यो यति महान धर्म केही पनि हुन्न चाहिँ हामी एउटा चाहिँ मानव धर्ममा मानवताको लागि मानव कार्यक्रममा लागिरहेका छौँ। विभिन्न साथीले चाहिँ योगदान दिइरहनु भएको छ यस क्षेत्रमा, सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। जो विशेष गरी अहिलेको चाहिँ हामीले चाहिँ भगवान् डक्टर हामीलाई चाहिँ जीवित भगवान पनि हुनुहुन्छ, दृश्यको भगवान पनि हुनुहुन्छ हाम्रो डक्टरहरू। तसर्थ डक्टरप्रति विशेष सम्मान छ। त्यसै गरी हस्पिटल टिमप्रति अझ धेरै सम्मान छ, त्यहाँ गर्ने नर्सहरू कर्मचारीहरू सबैप्रति सम्मान छ। त्यसै गरी चाहिँ अन्य क्षेत्रमा लाग्ने सामाजिक अभियन्ताज्यूहरू अथवा चाहिँ भनौँ न पत्रकार साथीहरू जसले चाहिँ जो एउटा चाहिँ आफ्नो दुःख कटाएर आफ्नो पसिनाले कमाएको मूल्यलाई चाहिँ कटाएर जसले साथ सपोर्ट गरेर चाहिँ यहाँ पैसा पठाएर चाहिँ यो राहत वितरण गरिरहेको छ, हामीले चाहिँ उहाँप्रति पनि धेरै धेरै सम्मान छ। जसले चाहिँ आफ्नो निःशुल्क एउटा चाहिँ गाडी प्रदान गरेर चाहिँ यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जसले चाहिँ निःशुल्क एकानमा खटिएर चाहिँ जसले कार्य गर्नुभएको छ, उहाँप्रति पनि धेरै धेरै सम्मान छ। र यो माहौल जुटाइदिनु हुने चाहिँ जसले चाहिँ एउटा चाहिँ यो टोलका अथवा चाहिँ यो क्षेत्रका निमुखा अशक्त अथवा चाहिँ घाइते परिवारहरू जसले चाहिँ जुटाइदिनु भयो, उहाँप्रति पनि धेरै धेरै सम्मान गर्न व्यक्त गर्न चाहन्छु। Thank you so much. यसै गरी चाहिँ सके आफूले पनि सहयोग गरौँ, नसके
अब सुन्तली घर
रण बनु भन्नुभएको छ, नसके पनि गर्नु बन्नु भन्नुभएको छ। Thank you so much, हजुरप्रति धन्यवाद दिन चाहन्छु। सम्झना चाहिँ ग्रेट जब दा भन्नुभएको छ, thank you so much हजुरप्रति बहिनीप्रति। दिपक साई ठकुरीजीले चाहिँ भेट गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ शान्ति सिंहजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी प्रकाशजीले चाहिँ गुड जब भन्नुभएको छ। र मेरो फेसबुकमा पनि जोडिँदै गर्नुहोला। काहीँ समस्या पऱ्यो भने चाहिँ हामी अब केही दिनमै चाहिँ पश्चिमको दसौँ हजार परिवारलाई चाहिँ राहत हुने तरिकाको चाहिँ हामी चाहिँ खाद्यान्न औषधि लिएर हिँड जानेछौँ। तसर्थ पनि त्यता पनि जोडिँदै गर्नुहोला। त्यताको साथी हुनुहुन्छ सेयर पनि गरिदिनु, सुदूरपश्चिमको जो हुनुहुन्छ अब तुरुन्तै चाहिँ हामीले चाहिँ त्यता जानेछौँ भने त्यसपछि हामी पूर्वपट्टि लाग्नेछौँ। तपाईँको एउटा सेयरले कसैको जीवन परिवर्तन हुनेछ, कोही बाँच्न सफल हुनुहुन्छ भने भन्न चाहन्छु। किनकि यहाँ रोगले भन्दा भोकले मर्ने दिन पनि आइसक्यो। किनकि खेतीमा हेऱ्यौँ भने चाहिँ भर्खर मकै मात्र रोपेको छ अथवा चाहिँ धान छैन, त्यही माथि चाहिँ तपाईँको चाहिँ यो बन्द महामारीमा के अरे यो महामारीको उसमा दूरी काम गर्नु, दूरी, हेलो हेलो
श्याम भुजेल भएको
दूरी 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 भन्नु त, दूरी तपाईँ दूरी काम गर्नु भएन के?
लामो।
तपाईँ दूरी काम गर्नु न, कोरोना लाग्यो भने को जिम्मा हुन्छ? लाइन बस्नु न।
विष्णु थापा।
नमस्ते, नमस्ते, के हो हजुरको नाम? कति खुसी अनुहार है हजुरको, कति चाहिँ हजुरलाई हेर्दामा आनन्द आउने है। Thank you so much हजुर। अनि चाहिँ कहाँ बस्नुहुन्छ हो? अनि रात लिन आउनुभएको, सहयोग लिन आउनुभएको हो? कतिजना परिवार हुनुहुन्छ? एक्लै हुनुहुन्छ? एक्लै बस्नुहुन्छ? कति आँट, कति जोस हजुरमा है, एक्लै बस्नुहुन्छ है। कति सुखी संसार। ल, यो सुखी संसार एक्लो बस्दा पनि त्यति महसुस हुन्छ। जो एकजना हाम्रो दिजु पनि हुनुहुन्छ, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु है, र खुसी रहनुहोस् है। हजुरलाई भयो है, ठिक छ, घरमा सबैले ठिक छ नि होइन? ल दूरी काम गर्नुहोस् है, फेरि आउँदा पनि दूरी यसरी चाहिँ टाइट नगर्नु, किनकि तपाईँ परिवारको त ठिकै छ, परिवारमा बाहिर अरूलाई सार्नु भने त गाह्रो हुन्छ होइन। त्यही भएर कसैलाई नसर्नु भनेर भन्न चाहन्छु। Thank you so much. राम्रो काम गर्नुभएको धेरै धेरै धन्यवाद भन्नुभएको छ। Thank you so much. यसरी गर्नु धन्यवाद दिनुभएको छ। यसै गरी ग्रेट जोक भन्नुभएको छ रामप्रसाद तिमीले चाहिँ thank you so much. यसै गरी चाहिँ प्रेम बुढाजीले गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी अफ्ताब देवानजीले चाहिँ गुड जब भन्नुभएको छ, thank you so much. यसै गरी चाहिँ सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। सन्तोषजीले गुड जब भन्नुहुन्छ, thank you so much. धेरै राम्रो काम भन्नुभएको छ। ध्रुव श्रेष्ठजीले thank you so much. Raja अधिकारीजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. हजुरप्रति धन्यवाद दिन चाहन्छु। कति मिठा मिठा कमेन्ट गरेर चाहिँ हामीलाई हौसला, साथ, सपोर्ट दिनुभएको छ। यो महान कार्यको लागि चाहिँ तपाईँप्रति सबैप्रति धन्यवाद दिन चाहन्छु। हामीसँग अझै पनि यति धेरै छ सामग्रीहरू चाहिँ, चामलहरू, जिरा मसिना चामल हो क्यारे यो चाहिँ अहिले पनि देखाउन चाहन्छु। कति साथीले वाच गर्दै हुनुहुन्छ, 636 जना साथीले गर्नुहुन्छ। ल मिल्छ भने एकपल्ट यो लास्टमा यो भिडियो सबै सामु पुग्ने गरी चाहिँ एकपल्ट फेरि पनि सेयर हान्नुहोस् त तपाईँहरूको वालमा। तपाईँ वालमा एउटा सेयरले तपाईँको यो पुण्य गरे जस्तै हो, किनकि कसैको जीवनमा एउटा चाहिँ ठुलो राहत हुन्छ अथवा चाहिँ त्यो ठाउँमा भिडियो पुग्यो भने चाहिँ हामीले फेरि त्यो ठाउँमा जानेछौँ भनेर भन्न चाहन्छु। र थुप्रै साथीले चाहिँ सम्पर्क गर्नुभएको छ, त्यो ठाउँमा हामी गएर चाहिँ राहत वितरण गर्नेछौँ। ढिलो आउँला तर चाहिँ पक्कै अवश्य तपाईँको घर घरमा हामी चाहिँ केही न केही राहत सहयोग लिएर चाहिँ आउनेछौँ पक्कै पनि। आदरणीय व्यक्तित्वहरू तेजजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ सबैप्रति हार्दिक नमन गर्न चाहन्छु, thank you so much. यसै गरी चाहिँ कृष्ण श्रेष्ठजीले चाहिँ धेरै राम्रो काम सेवन धर्म भन्नुहुन्छ, thank you so much. यहाँले पर्मिला पौडेल दिदीले वाच गरिदिनुहुन्छ है, आज दिदी दर्शन गर्न चाहेँ। 620 जना साथीमा दिदीले पनि वाचमा मैले ठ्याक्कै देखिहालेँ र दिदी वर्षी पनि आशीर्वाद लिन चाहेँ। र यति बेला हामी चाहिँ जोरपाटीमा छौँ। जोरपाटीमा चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। मैले देखाइरहेको छु भिडियो बनाउनुको औचित्य यसमा नै छ, ताकि चाहिँ यो भिडियो अरूले हेरेर पनि सही बेला सहयोग गर्ने भावना जागोस्, अथवा चाहिँ यो भिडियो चाहिँ हेरेर चाहिँ हामीलाई कसैले सम्पर्क गर्नु भने चाहिँ त्यहाँ पनि हामी चाहिँ यो सहयोग लिएर पुगौँ भन्ने हेतुले चाहिँ यो भिडियो बनाउनको हो। तसर्थ हामी चाहिँ दूरी काम गरेर चाहिँ काम गरिरहेका छौँ। Thank you so much हजुरलाई। दिदी थोरै दूरी काम गर्नु, तपाईँहरूको दूरी काम गर्नुहोस् त। के नाम हो उहाँको?
सुशीलाको दिदीलाई किन नगरेको? ऊ दिदी आउनु भएको छ, सुशीला तल्लामै हो।
फोटो मिलाउनु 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 है, मिलाउनु ट्याक्कै मिलाउनु है। के नाम हो हजुरको? लक्ष्मी श्रेष्ठ हो। छोरी हजुरको? सुरुबाट यस्तै हो जन्मै। नाम भन्नुहुन्छ?
उसको पनि प्रजल।
ल ख्याल गर्नुहोस् है। ए हस् हस् हुन्छ ल, फेरि पनि जुट्न पाइयोस् तपाईँहरूसँग सँगै है। यो पुण्य कार्यमा चाहिँ जोडिनु हुने तपाईँ सम्पूर्णप्रति हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो लगाउनु त उहाँलाई समाउनै पर्छ।
यहाँ ल्याऊ बाबु।
बाबुलाई यता ल्याउनुहोस् त।
हेलो सानो, बोल्नुहुन्न सानो? हेलो, के नाम बाबुको?
प्रजल, प्रजल राई।
हजुर कजल राई। उहाँको जन्म यस्तै भएको?
हजुर, जन्म त यहाँ जन्म थियो नि, अपरेसन गरेँ 70,500 परेको नि।
ए यहाँको अपरेसन गर्दा है।
हजुर।
त्यही त,
यहाँ यत्रो मासुको यहाँ पाइप पनि छ।
ए okay, thank you so much. चाहिँ सानो बाबु देखाइरहेको छु मैले तपाईँलाई चाहिँ। हामीले यस्तै दिनदुखीहरूलाई गर्ने हो, जहाँ चाहिँ हामी सकभर चाहिँ यो यस देशमा दिनदुखीहरूको चाहिँ सबैले सेवा पाउने नेपाल सरकारबाट सक्नु भने पनि हामी चाहिँ सबैसँग चाहिँ हार गुहार गरेर चाहिँ हामीले चाहिँ सपोर्ट गर्नेछौँ भनेर भन्न चाहन्छु। यति बेला तपाईँले देख्न सक्नुहुन्छ मेरो सानो बाबु चाहिँ अगाडि देखिरहेको छु। हामीले करिब करिब 54जना यस्तै चाहिँ भनौँ न एउटा चाहिँ अशक्त, एउटा भनौँ न दृष्टिविहीन अथवा चाहिँ भनौँ न एउटा चाहिँ उहाँहरू ती व्यक्तिहरूलाई चाहिँ साथ सपोर्ट गरिरहेको छु। र उहाँको मम्मी आउनुभएको छ। मम्मी नाम के अरे हजुर? राधिका राई। ओके, यो भिडियो घर घर सेयर पनि गरिदिनुहोस् है। सल्युट तिलक भाइ भन्नुहोस् चाहिँ दिजूले परिवार दिजूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you so much. दुरी काम गर्ने दुरी, ल हेलो, तपाईँ दुरी काम गर्नुहोस् है। तपाईँको को? तपाईँको हजुर आफै हो? हस्, के नाम हजुरको? पार्वती साई। ल हुन्छ, ल यो चामल उठाइदिनु सर। उही यहाँ ए बुवा, मास्क लाउनु त तपाईँ पछाडि पछाडि।
सक्नुहुन्छ भने मेमु गर्नु न।
ल ठेलिदिनु मलाई। तपाईँ दुइटा एउटै घरको होइन? ए त्यही त, म त सँगै टच हुनुभएको छ कि दुरी काम छैन नि तपाईँहरूको, एउटै घरको हो? ल ठिक छ। ल ल, कसको नाम हो? को होइन, उहाँको आमाको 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 के नाम हो आमा? आमा ए उहाँ भइसक्यो, हामी सोधिसकेको छु। उहाँ एकदम तन्दुरुस्त व्यक्ति, उहाँ एकदम चाहिँ धेरै फुर्तिली हुनुहुन्छ होइन आन्टी? ओके, कतिजना हुनुहुन्छ परिवार? एक्लै होइन? तपाईँलाई 3 महिना पुग्छ यसले है। ल खुसी रहनुहोस्, एकदम खुसी रहनुहोस् है। ल को छ, को छ उहाँको मान्छे? को उहाँको मान्छे को? ल ल ल ल उहाँको उता उता, ल चामल हाल्नु।
अहिले धेरै व्यवस्थित भएछ हुन त।
गाह्रो हुन्छ। ल ल ओके, ल ल यो यहाँ है, ल हजुरको यो।
हाम्रो नेपालीले बोलाउँछ नि, हिन्दी नचलाउनु।
ल thank you so much है गुरु, हजुरलाई धेरै धेरै धन्यवाद है। यो पुण्य कार्यमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र देश तथा विदेशबाट आवाज गर्नुहुने डिलु बस्नेत खुला मेरो आदर दिदीप्रति पनि सम्मान छ, दर्शन गर्न चाहे दिदीप्रति धेरै राम्रो कमेन्ट गर्नुभएको छ। Thank you Sita Singh Thakurji गुरुजी भन्नुहुन्छ, thank you so much. कमलाजीले चाहिँ त धन्यवाद भन्नुहुन्छ, thank you so much. यसै गरी बसन्तजीले गुरुजी भन्नुहुन्छ, thank you so much. तपाईँहरूको एक एकवटा सेयरले अझै चाहिँ यो सामाजिक सञ्जालमा पुग्यो भने चाहिँ अझै धेरै चाहिँ सपोर्ट हुनेछ एक अर्कालाई।
यति हो, टेन्सन भइसक्यो।
मिस्टेकले जाला है, पुग्दैन है तपाईँले है, हामी यत्रो गर्दा पनि मिस्टेक नगर्नु है। मन्जु थापा दिदीले चाहिँ गुर्जा भाइ भन्नुहुन्छ, thank you so much. दिदीप्रति धेरै सम्झना छ, दिदी बाहिर हुनुहुन्छ, आफ्नो पनि ख्याल गर्नु है भन्नुभएको छ। परिमला दिदीप्रति पनि धेरै धेरै सम्झना छ, दिदी दर्शन गर्न चाहेँ। यसै गरी कविता भट्टराई दिदीले चाहिँ गुर्जा भन्नुहुन्छ, देश गणेश थापाले चाहिँ गुर्जा भन्नुहुन्छ, thank you so much. आहा यो मन
धन्यवाद छ बाबु है। सुन्यो बाबु, बाबु सुन्यो बाबु।
हजुर आमाले धन्यवाद दिनु, आशिष दिनुभएको छ। ल आमाको आशिष हामी चाहिँ घरमै लिन आउनेछौँ कोरोना पछाडि। हस् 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 आमा, हस् परिवार हजुर दर्शन टक्राएँ। ल ओके, ल धन्यवाद छ। ल अर्को को हुनुहुन्छ? सरजी, सरजी नाम भनिदिनु, नाम।
यहाँ आउनु, यहाँ आउनु। ल त्यहाँ बस्नु।
यो कसको?
म हालिदिन्छु।
अन्डा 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 ख्याल गर्नुहोस् है, अन्डा है।
तपाईँ होइन त? अलि उता बस्नु न, तपाईँलाई त्यही ल्याइदिन्छु हामी।
ल ल होइन ल ल ल thank you so much. ल फेरि पनि आउन पाइयोस्, आउन पाइयोस्, छिट्टै छिट्टै यो नानीले पाल्ने छिन् हजुरलाई है। यता आउनु त, यता आउनु।
के नाम हो सानो? बिबिसा। बिबिसा हो। कतिमा पढ्छौ?
11।
11 पढ्नुहुन्छ? वा
5 6मा।
छमा 11 वर्षको हुनुभयो होइन? वा 11 वर्ष हुनुभयो होइन? अनि चाहिँ मम्मीलाई ठुलो भएपछि चाहिँ पाल्नुहुन्छ पाल्नुहुन्न है? तपाईँ ज्ञानी बन्नुपर्छ। यो मम्मीको यो अवस्थालाई हेरेर पछि तपाईँ अबको 4-5 वर्षपछि चाहिँ हजुरले सहयोग नलिकन चाहिँ आफैले श्रम गरेर आफै कमाएर मम्मीलाई पाल्नुपर्छ, हुन्छ कि हुँदैन? पक्का? त्यति बेला म तपाईँलाई हेर्नेछु, हुन्छ? प्रमिस गर्नुहोस्। Thank you so much. ल नानी है, ए तपाईँ धेरै ज्ञानी पढ्नु, धेरै पढ्नुहोस्। यो आमाको चाहिँ हजुरले ख्याल गर्नु भने चाहिँ त्यो ठुलो धर्म काहीँ पनि हुन्न है। है हस्, thank you so much. Sunisa होइन? Bibisa, okay, take care Bibisa, bye bye. हस् हुन्छ, हस् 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 हस्। ल अब कसको बुवाको? Thank you so much donor, thank you so much master, thank you so much सांसद, thank you so much चाहिँ बुद्धिस्ट विहारप्रति चाहिँ परिवार टिम र यस अभियानमा खटिनु तपाईँ सबैप्रति चाहिँ हार्दिक नमन गर्न चाहन्छु। मलाई पनि एउटा अवसर दिनुभयो, म पनि अघिपछि दौडिरहेको छु, हिँडिरहेको छु। यहाँहरूप्रति धेरै धेरै सम्मान छ, धेरै धेरै एउटा आस्थाको केन्द्र बनिरहेका छौँ हामी। धेरैजनाको चाहिँ लगभग लगभग हामीले चाहिँ 5-6 दिनभित्र करिब करिब चाहिँ 400-500 घरको एउटा चाहिँ दुखीहरूको उद्धार गर्न सफल भएका छौँ र चाहिँ उहाँहरूलाई चाहिँ पक्कै उहाँको परिवारलाई एक एक महिनासम्म भन्दा बढी चाहिँ खाना पुग्छ। आमा हजुरको नाम के हो? चेतमाया विक। घर कहाँ हो हजुरको? ओखलढुङ्गा जिल्ला हो। कति वर्षको हुनुभयो? 64 वर्ष। ल हाम्रो मम्मी पनि 64, हजुर पनि 64। ल मेरो आमा जस्तै हजुर चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ अनि चाहिँ घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा अब बुढो चाहिँ अब यतै छन्, गाउँतिर छन्, यहाँ 4-5 जना छौँ।
ए 5जना परिवार हुनुहुन्छ यहाँ। भनेपछि एक महिना त खाना पुग्छ होला, अलिक पुग्दैन कि होइन? यो दाल चनाले पुग्छ है एक महिना है। यो बेला चाहिँ हामी चाहिँ एकदम चाहिँ गरौँ होइन, पछि हामी रमाइलो गरौँ ल, कमाएपछि रमाइलो गरौँ ल। दुःखको दिन छ है, हजुरलाई चाहिँ आफ्नो ख्याल गर्नुहोस्। कोही
एउटा सुन्दर क्यामेरा छ, पैसा तिर्न नसकेर त्यत्तिकै बसेको छ।
सुधार केन्द्रमा हुनुहुन्छ? ओहो,
4 महिना भयो पैसा तिर्न नसकेको, अनि गर्ने कोही छैन, छोराले यसो दुःख गरेर पुर्याएको छोरा चाहिँ।
ल उहाँलाई पनि हेरौँला है, हेरौँला, केही न केही हेरौँला। त मैले चाहिँ रेकर्ड राखिसकेको छु यहाँनिर, हजुरलाई केही न केही हेर्ने छु त्यहाँ पनि है त। हस्, thank you so much. तपाईँ निरन्तर खटिरहनु भएको छ, के भन्न चाहनुहुन्छ है? एउटा चाहिँ आफ्नो अमूल्य समय र एउटा चाहिँ दिएर चाहिँ यस उसमा चाहिँ संलग्न हुनुभएको छ, के भन्न चाहनुहुन्छ देशवासीको रूपमा?
बोकेर आउनुपर्छ नि, डन्डा लगाइदिनु पर्ने।
हजुर हजुर
हामीलाई एक लाइक कमेन्ट सेयर गरेर अझै हौसला दिनुको लागि हामी अनुरोध गर्दछौँ।
हजुर
हामी अझै यो निरन्तरता दिनेछौँ यो कामलाई, अनि हामी पश्चिमतिर पनि पुग्नेछौँ, त्यसै गरी हामी चाहिँ पूर्वतिर पनि पुग्नेछौँ।
हजुर पुग्नेछौँ।
एकदमै हामी निरन्तरता
हजुर, यहाँ हजारौँ कमेन्ट हुन लागिसक्यो, के भन्न चाहन्छ कमेन्ट बारेमा?
खुसी लागेको छ हामीलाई, अझै
यहाँ गलत कमेन्ट केही पनि छैन, एकदम गलत छैन। ल यो हाम्रो कामलाई चाहिँ प्रोत्साहन गर्नुभएको छ, सहयोग गर्नुभएको छ, thank you sir.
एकदमै राम्रो हौसला बढाउनु भएको छ। हामी चाहिँ यस्तो घाममा पनि
हजुर हजुर, पसिना निकाल्नु भएको छ है। ल ठिक छ, thank you so much, thank you so much sister. अहिले पनि साथै साथीले वाच गर्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु मैले र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लु लिएर जानु यो उता साइडमा। ऊ यहाँ रहेछ पर सानो।
तर प्लास्टिक चाहिँ डबल गर्नुपर्ने है, सब चुयो। ए सिस्टर यो पोखिन्छ, यसलाई हालिहालौँ त,
अर्को पनि ल्याउनु त,
यसलाई डबल गर्नु,
यसैमा राखिदिँदा नि हुन्छ नि है, के हुँदैन?
दुईवटा नराखौँ, छ प्लास्टिक छ अझै। ओके
दाइ त्यो उसको भयो, माइलीको भयो।
ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको निकै निकै एउटा चाहिँ प्रभावशाली कमेन्ट छ, एकदम चाहिँ मिठो कमेन्टको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूको भयो है सर, भयो हजुरलाई हो यो? ए ल ओके, ल ल ठिक छ। होइन
यसले अलिअलि देख्दैन कि यो अलिअलि पनि देख्छ।
सर, कतिजना बाँकी छ अब? पाँचजना? पाँचजना को को हुनुहुन्छ? आउनु न छिटो छिटो। आमालाई भयो।
ए निरु तामाङ
निर तामाङ खै? निर तामाङ,
अभिभावक आउनु भएको छ बिरामी।
निर तामाङ को छ? छिटो आउनु, छिटो फटाफट।
यता
ल त्यही वर्ष है। निर तामाङ हो, श्रीमान कोषमा आउनुभएको हो। कतिजना परिवार हुनुहुन्छ? चारजना भनेपछि तपाईँको त 35 दिनलाई पुग्छ है। है ट्याक्कै मिलाएर खानु पऱ्यो है, मिलाएर। ओके ल,
ल हजुर, ल ल बहिनी तपाईँको है।
चामल र अन्डा अरू हजुर बोक्नु उहाँलाई चाहिँ। ल मैले पनि आफ्नो चाहिँ अलिकति चाहिँ अनुहार देखाएँ है तपाईँहरूसँग सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाली गीत सङ्गीत सँगसँगै एउटा चाहिँ समावेशी काम, समाजको काम चाहिँ गरिरहेको छु। तपाईँको माया जस्तो लाग्छ, तपाईँले दिएको माया आशीर्वाद स्नेहले अहिलेसम्म चाहिँ ठिकै छु र निरन्तर यस कार्यमा संलग्न हुने नै छु। र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैप्रति चाहिँ हार्दिक नमन गर्न चाहन्छु। घरमै बस्नु होला सकभर चाहिँ, बिना काममा बाहिर नहिँड्नु होला, किनकि हामी सानो सानो काम लिएर चाहिँ बाहिर आएका छौँ। तसर्थ चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ हामी यति बेला जोरपाटीमा छौँ। भनिहालेँ नि चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ एउटा सानो घाँस र एउटा कसैको लागि एउटा सास अथवा घाँस, एक मुठी सास र एक मुठी घाँस जुटाउन सक्यो भने चाहिँ त्यो ठुलो कुरा केही पनि होइन। हस्पिटलको शैय्यामा तपाईँको अक्सिजनलाई छटपटाइरहेको बिरामीहरूलाई पनि म तपाईँले जहाँबाट हेरिदिनुहुन्छ सक्नुहुन्छ भने चाहिँ दुई पैसा जो गरेर चाहिँ अक्सिजन कहाँ छन् त्यो अक्सिजनको खोजीतर्फ लागौँ हामी सबै मिलेर भन्न चाहन्छु। अनि व्यक्तित्वहरू तपाईँले दिएको यो मिठा मिठा कमेन्टलाई चाहिँ म हार्दिक हृदय आत्मादेखि सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। तपाईँले गरेको आज एउटा सेयरले चाहिँ पक्कै पनि तपाईँको लागि चाहिँ जीवनमा सबैलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ शान्ति मिलोस्, सुख शान्ति, दुःख कष्ट कसैले नपरोस् र एउटा सेयरले पनि कसैको सामु चाहिँ पुगेर चाहिँ यसले चाहिँ भनौँ न एउटा चाहिँ कसैको उद्धार हुनेछ। तसर्थ उद्धार मैले गएर चाहिँ यो सामान बाँडेर मात्र उद्धार होइन कि तपाईँले गरेको सेयरले पनि कसैको वालमा पुग्छ र चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुनेछ, त्यो पनि भन्न चाहन्छु। Thank you so much.
आज एउटा ऊ पनि भन्न चाहन्छु, आज हाम्रो बोधिसत्व बिहारको गुरुजीले 200वटा अक्सिजन कन्सन्ट्रेटर आज नेपालमा ल्यान्ड गर्दैछ।
ल कति खुसीको खबर ल हेर्नुहोस्, कति खुसीको खबर।
भोलिदेखि तपाईँको काठमाडौँको सबै हस्पिटललाई पुग्छ, काठमाडौँको बाहिर पुग्छ, सुरु हुन्छ।
हजुर हजुर हजुर, कसैको कमी हुँदैन जस्तो होइन, एकदम एकदम त्यो
र अब अक्सिजन कमी हुँदैन जस्तो मलाई लाग्छ। टोटल हाम्रो 700, टोटल गरेर हाम्रो 700 आउँदैछ।
700 आउँदैछ भनेपछि हामीले पर हस्पिटललाई दुई चारवटा हामीले चाहिँ दिन सकिन्छ होइन त?
मजाले दिन सकिन्छ। हो, काठमाडौँ बाहिर, काठमाडौँभित्र सबैतिर, नेपालभरि नै।
हजुर हजुर, thank you so much, thank you so much, thank you so much सांसद।
पूर्णिमा तामाङको ल्याउँ।
बाटोमा भयो नि, यसमा लानु सक्नुहुन्छ? ओके छौँ। वा म्याम नमस्कार नमस्कार। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। लेट भयो।
अब लेट एकदमै आउनु पर्ने, अब स्कुटी बिग्रेर ऊ बस्यो, मान्छे खोजी, स्कुटी बाइक खोजी, गर्दाखेरि आउँदाखेरि चिन्ता पनि हो।
हजुर हजुर हजुर
चिन्ता मनाउनु एकदमै। अब साथीहरूले यति हजुरले यति सहयोग गर्नुभएको छ, यतिको साथीहरूको चुलो बलिनु पाएको छ, त्योभन्दा पनि ठुलो धर्म हो।
हजुर, Thank you so much हजुरलाई। यो चाहिँ एकदम यति खटिनु भएको छ हजुरले, यति सहयोग दिनुभएको छ, सायद चाहिँ मैले प्रत्येक लाइफमा हजुरलाई छुटाउनै मिल्दैन, किनकि यो हजुरको कोअर्डिनेसनले पनि ठुलो राहत मिलेको छ। नत्र भने चाहिँ सायद चाहिँ तपाईँ यस्तो व्यक्ति हुन्थेन भने चाहिँ यत्रो यो आज 54 जना घर परिवार चाहिँ यहाँ चाहिँ जुट्ने पनि थिएनन् होला।
यहाँ चौवन्न हो, फेरि त्यसपछि अरू ठाउँमा कहाँ छ
हजुर
22जना उहाँ सुन्दर।
सुन्दर हामी सुन्दर जान्छौँ, त्यसले गर्दा चाहिँ हजुरलाई सेल्युट छ हाम्रो तर्फबाट, सांसदको तर्फबाट सेल्युट छ होइन त?
सबै एकदम हाम्रो सहयोगी हातलाई सबैलाई धन्यवाद।
Thank you so much. ताली ताली बजाउँ। ओके ल ताली, ल ताली ताली।
ए म पनि आउँछु।
Okay thank you so much.
49जना।
हजुर ठिकै छ, गर्मी भएको छ है
लाइभ गर्दै जोरपाटी जाने, उतै जाउँ, लाइभ गर्दै जाउँ होइन, सुन्दै जेल लाइभ गर्दै जाने हुन्छ, किन यत्रो मान्छे छोड्ने,
अहिले पनि हेर्नु यत्रो छ, के गर्ने होला, के गर्ने होला यार, फेरि उहाँ गाडी जाँदा नै टाइम लाग्छ, सुन्दै जानु तपाईँ जानै तपाईँको 20 मिनट लाग्छ।
गाडी जाँदा पनि निस्किहाल्छ नि,
यो लाइफ त तपाईँको लाख जान्छ कि सिधै, किन आज 700 800 बाँकी छ।
लाइभ जान्छ त्यही त, त्यो पनि लाइभ गर्दै जाउँ न, के फरक पर्छ।
सेकेन्ड गर्ने सेकेन्ड।
म तपाईँ यहाँ जानु।
रिता उषाजीले गुड जब सर भन्नुहुन्छ, thank you so much Ritaji, thank you so much हजुरको यो चाहिँ मिठो कमेन्टको लागि thank you so much भन्न चाहन्छु। यसै गरी तारा प्रसाद घिमिरेजीले गुड जब भन्नुहुन्छ, thank you so much Tara sir, share पाउँ है। यसै गरी लीला बस्नेतजीले चाहिँ thanks, राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ, thank you so much. Amrita गौतमजीले धन्यवाद भन्नुहुन्छ, thank you so much अमृताजी, share गरेर साथ दिनुहोस् है। रण पाण्डे दादाले चाहिँ ल बधाई छ, बधाई छ लगायत सम्पूर्णमा भन्नुहुन्छ, thank you so much. यसै गरी चाहिँ रण दादाप्रति धन्यवाद दिन चाहन्छु। दादा दुबईमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। र कसैले चाहिँ तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने इनबक्समा म्यासेज पठाउनु होला। सुमित घिमिरेजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. यसै गरी मान लिम्बूजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. तपाईँको मिठो अशोकजीले चाहिँ कता हो हजुर भन्नुहुन्छ, हामी यतै छौँ, काठमाडौँमै छौँ र अहिले चाहिँ हामी चाहिँ जोरपाटीमा छौँ।
बिरामीले के गर्नु? दुध हामी लगिदिन्छौँ, गाडी छ, गाडीमा
पाँचजना होइन, पाँचजना चाहिँ फेरि नेक्स्ट टाइम गरौँला नि त, मिसयुज होला कि होइन, मिसयुज हुन्छ, अहिले नगरौँ।
हामी गरिदिन्छ।
सर एउटा झोला दिनु।
5,000 पर्छ ल्याएर खाने के गर्ने, हाल्नु ए लोड गर्नुभयो।
त्यही त यो यता राखिदिनु,
यो पनि राखिदिनु, यो पनि राखिदिनु।
कार्टुनमा हालिदिनु।
हामी फोहोर नगरौँ, हामी सफाइ पनि गर्नुपर्छ है। है सुन न, मान्छे आयो भने दिने नि, किन दिने होइन मान्छेलाई। ओके, नारायण गिरीले चाहिँ बधाई छ, thank you so much. यसै गरी चाहिँ जगन्नाथ भूषालजीले चाहिँ गुड जब भन्नुहुन्छ, thank you so much. Sabu Jim राईले चाहिँ गुड वर्क सर भन्नुहुन्छ, thank you so much हजुरप्रति। यसै गरी पूर्ण राईजीले गुड जब भन्नुहुन्छ, thank you so much. Sumi दिदी आज पनि हेर्दै हुनुहुन्छ है, धन्यवाद है हजुरलाई। सुमन चौधरी चाहिँ गुड भन्नुभएको छ, thank you so much हजुरप्रति धन्यवाद दिन चाहन्छु। यसै गरी चाहिँ प्रदीप कास्टीले चाहिँ ग्रेट वर्क मेरो दादा भन्नुभएको छ, बाबु एकदम ख्याल गर्नु है, सिमिचरमा एउटा चाहिँ घरमा हाम्रो एउटा दुःखद घटना घटिसकेको छ, सबै सचेत बस्नु होला। तसर्थ चाहिँ मैले चाहिँ घरको पीडालाई एकछिन थाती राखेर चाहिँ मैले चाहिँ समाजको एउटा चाहिँ उद्धार कार्यक्रममा लागिरहेको छु। तसर्थ चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी कल्पना भण्डारीजीले चाहिँ बिडाजीले धन्यवाद सरहरू भन्नुहोस्, thank you so much. यसै गरी चाहिँ सगुन अधिकारी गुरुजी भन्नुहोस्, thank you so much. यसै गरी चाहिँ प्रदीप थापाजीले गुरुजी भन्नुहोस्। सजोला बस्नेतज्यूले चाहिँ राम्रो काम भन्नुहोस्, बस्नेत बस्नु पऱ्यो। पूर्ण रानीले गुरुजी भन्नुहोस्, thank you so much. Rima Giri, Hema गिरीले चाहिँ हेमा गिरी रिमा गिरीले चाहिँ गुरुजी भन्नुहोस्, thank you so much. यसै विकास महतो चाहिँ गुरुजी बधाई भन्नुहोस्, thank you so much. हामी अब यहाँबाट हामी चाहिँ सुन्दरी जलतर्फ जानेछौँ।
2-3 दिनमै म सरलाई फेरि यहाँ दिदी हुनुहुन्छ, म सरलाई
हामी सुन्दरी गएर जल गएर हामी फेरि शुभ कार्यमा चाहिँ शुभ कार्य गर्नेछौँ। Thank you so much. आदरणीय व्यक्तित्वहरू विकास महर्जनले गुरुजी बधाई भन्नुहोस्, thank you so much. यसै गरी देव नारायणजीले बधाई भन्नुहोस्, thank you so much.
बिचरा उहाँहरूलाई
Maya तामाङजीले चाहिँ गुरुजी बधाई भन्नुहोस्, thank you so much. ल अन्तिम
नरिसाउनु।
को रिसाउनु, ल अन्तिममा के भन्न चाहन्छु तपाईँले यत्रो योगदान गर्नुभयो यहाँनिर?
सर अझ पनि यहाँ हाम्रो नाम छुट्या साथीहरू हुनुहुन्छ होइन यहाँ।
हजुर, हामीले के छ भने व्यक्ति आउनु भएन भने हामीले चाहिँ मिसयुज भयो भने चाहिँ, किनकि चाहिँ जस्तै काम गरेर खान सक्ने हामीले दिँदैनौँ होइन, किनकि जो अशक्त छ, जो होइन सांसद हो कि होइन भन्नुहोस् कि म गलत बोलेँ, तसर्थ चाहिँ पाँचवटा भनेको कमसेकम हामी किन्दाखेरि 25,000 भन्दा बढी जान्छ।
हजुर हो सर, हो हजुर हजुर
25,000को चिज भले मिसयुज भइदियो भने चाहिँ कमसेकम अर्को परिवार बाँच्छ भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर हजुर हजुर
तर हजुरले गलत सोध्न खोजे होइन, तर नेक्स्ट टाइम चाहिँ हामी फेरि चाहिँ रिपिटमा हामी आउनेछौँ।
होइन सर, यो 5जना छुटेको छ अहिले होइन हाम्रो, त्यो 5जनाको लागि पनि हामी नाम लिस्ट र लगभग हामीसँग अझै 30जनाको नाम लिस्ट फेरि पठाउँछौँ हामी।
हजुर, 30जना
30जनाको बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, अनि त्यस्तो व्यक्तिहरूलाई अझ पनि म प्रोत्साहन गर्छु कि किनभने अब शारीरिक रूपमा त अस्वस्थ छन्, अब यस्तो लकडाउनको बेला छ,
उहाँहरू कस्तो व्यक्ति हुनुहुन्छ?
उहाँ चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्ति र शारीरिक रूपमा र अनि दृष्टिविहीन हुनुहुन्छ सर।
ल नम्बर 1 तपाईँको।
मेरो 98 60 98 65 090 328 सर।
ल म तपाईँलाई चाहिँ हाम्रो म्यामसँग सल्लाह गरेर फेरि गर्नेछु है।
हजुर सर।
Thank you so much है। ल हजुरलाई धन्यवाद, यहाँलाई धेरै धन्यवाद। नाकमा माथि लाउनुहोस् मास्क। ल thank sir. अन्त्यमा के भन्न चाहन्छु हजुरको यो उत्कृष्ट म्यानेजमेन्टको लागि, जसले चाहिँ हामीले भन्दा बढी खटिनु भएको छ, असिना पसिना हुँदै चाहिँ यत्रो 55 परिवारलाई चाहिँ यत्रो धेरै चाहिँ भनौँ न खाद्यान्नको लागि सपोर्ट गरिदिनु भयो सर, के भन्न चाहनुहुन्छ?
विशेष
विशेष गरी त धन्यवाद हजुरहरूलाई, यो बोधिसत्व विहारलाई स्पेसली, त्यसै लगेर हाम्रो चाहिँ शान्ति शर्मा हुनुहुन्छ, त्यस्तै हाम्रो मास्टर हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद। यस्तो लकडाउनको अवस्थामा पनि यस्तो चाहिँ गाउँमा खट्नु गाह्रो भएको अशक्त अपाङ्ग साथीहरूको लागि एउटा ठुलो बाटो गरिदिनु भएको छ। र म मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट निकै नै विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र स्पेसली हाम्रो यसमा नेपालमा चाहिँ अहिले हाम्रो शान्ति शर्मा सरले कोअर्डिनेट गर्नुभएको छ बोधिसत्व विहारको तर्फबाट उहाँलाई मेरो आफ्नो तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
होइन, हामी
र बोधिसत्वको सम्पूर्ण परिवार हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रा केही साथीहरू छुटेका छ, ती साथीहरूलाई अर्को घरमा चाहिँ हजुरहरूले सँगै दिनुहुन्छ भन्ने विश्वास र आशा गर्दछु।
चाहिँ हाम्रो त्यहाँ छामालाई दिए हुन्छ है हामीलाई।
Sir thank you so much है।
तिलक बस्नेत फेसबुकबाट चाहिँ लाइभ भइरहेको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु है त। Thank you so much. ल ओके, ल बाबाई यहाँहरूलाई है त। Thank you so much. Okay, thank you so much. हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। ल हजुरलाई पनि धन्यवाद है। ल हजुरको अगाडि पनि डिस्टर्ब गरेँ, सरी है सर है। Thank you so much. हामीले चाहिँ अब कसैको लागि केही हुन्छ भने यहाँ आएर गऱ्यौँ होइन, अझै पनि 30 जना हुनुहुन्छ यो एरियामा, तसर्थ त्यसको लागि चाहिँ क्षमा याचना माग्न चाहन्छौँ। र यो पुण्य कार्यको लागि चाहिँ तपाईँ पनि जोडिनु भयो, हजुरको घरको आँगन युज गर्नुभयो, thank you so much हजुरलाई। अन्तिममा के भन्न चाहनुहुन्छ हजुरलाई?
हजुर, के भने फेरि पनि यस्तै मिलोस्, यसरी नै हामीलाई दिनुभयो, हजुरहरूलाई धन्यवाद।
हजुर हो,
फेरि आउँदो दिनहरूमा नि हामीलाई खानाको समस्या छ, हजुरहरूले दिनुभयो, हामी खुसी भयौँ।
ध्रुव चालिसे सर, तपाईँले धेरै मिठो कमेन्ट गर्नुभएको छ, thank you so much, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यसरी मुक्ति श्रेष्ठले चाहिँ गुड जब भन्नुभएको छ, thank you so much. हजुरलाई पनि ल धन्यवाद है, उहाँलाई सपोर्ट गरिदिनु भयो, एउटा दृष्टिविहीनलाई डोराएर यहाँसम्म ल्याउनु भयो, यो पनि ठुलो पुण्य कार्य हो, त्यसको लागि चाहिँ हजुरलाई धन्यवाद दिन चाहन्छु है। Okay, thank you so much. यतिन्जेल चाहिँ साथ सपोर्ट गर्नुहुने तपाईँ सबैप्रति चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यतिन्जेल हामीलाई चाहिँ गरिदिनु भयो, सांसदप्रति पनि ठुलो आभार प्रकट गर्न चाहन्छौँ। र हामी बोधिसत्व
हामीले चाहिँ होइन, हामीले दिने भनेको बुद्धलाई, बोधिसत्व विहार र बुद्ध गुरुलाई।
विहार लगायत सम्पूर्ण टिमप्रति, गुरु यसै गरी चाहिँ मास्टर लगायतको टिमप्रति धन्यवाद दिन चाहन्छु। र यसै गरी चाहिँ हामीले चाहिँ निरन्तर खटिनै छौँ। हाम्रो चाहिँ एउटा चाहिँ समयको लागि चाहिँ हामीलाई प्रभाव छैन, बास जनता मर्नु भएन, सानो अक्सिजनले चाहिँ जनता गुम्नु भएन, एउटा चाहिँ भोको पेटले चाहिँ कोही गुम्नु भएन भन्न चाहन्छु। र जहाँबाट वाच गर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद दिँदै अझै पनि 500 साथीले वाच गर्दै हुनुहुन्छ, तसर्थ चाहिँ सानो अन्तिममा के छ, हामी पश्चिममा हामी जाँदैछौँ।
अन्तिममा हामी अब बुधबारदेखि तपाईँको 20-25वटा हस्पिटललाई सुरक्षा सामग्री, अत्यावश्यक कोभिडको लागि चाहिने मेडिसिनहरू, त्यसपछि गएर 10,000 परिवारलाई हामीले चाहिँ खाद्यान्न लिएर जाने हाम्रो योजना छ।
हजुर हजुर, Salute sir, thank you so much. Okay, मसँग जोडिँदै गर्नुहोला है, तपाईँ जहाँबाट हुनुहुन्छ मसँग जोडिँदै गर्नुहोला र चाहिँ भिडियो सेयर गरेर चाहिँ प्रोत्साहन बढाइदिनु होला। जसले यति धेरै मिहिनेत गरेर चाहिँ आफ्नो एउटा चाहिँ ठुलो सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु। र धेरैभन्दा धेरै साथीले अझै पनि हेर्दै हुनुहुन्छ, कति मिठो तपाईँको साथ सपोर्ट यो कमेन्टले चाहिँ अझै धेरै चाहिँ हौसला भएको छ। म फेरि आधी घन्टापछि तपाईँहरूसँग जोडिनेछु guys. Thank you so much all, thank you so much for lovely comment, thank you so much for sharing, thank you so much all है त। र हामी फेरि केही समयपछि जोडिन्छौँ, तबसम्मलाई चाहिँ अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन सुख होस्, सबैलाई शान्ति मिलोस् र कसैलाई पनि चाहिँ यो दुःखमा चाहिँ घडीमा चाहिँ मर्न नपरोस् अकालमा भन्न चाहन्छु। सबैप्रति हार्दिक नमन गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, love you all, thank you.